स्मृतिमा पुरा गनगन गर्दै थियो उसको डेरी मिल्क खाइदिएँ भनेर। होइन, अलिअलि त मलाई पनि हक बन्छ नि बेबी।
मलाई साह्रोवाला डेरी मिल्क मनपर्छ कि पग्लेको?
दुइटै गुलियो भएपछि भयो, बाहुन गुलियोमा गुलियो।
Hello everyone, welcome to मेरो दादाको च्यानल। अनि दादा भाउजू चाहिँ आज गाडी सिक्न जाने रे, अनि मलाई पनि जाम हिँड भन्छु, अनि म पनि गाडी सिक्न जाँदैछु।
Welcome channel, thank you so much for coming back. ल ठिक छ, हामी चाहिँ आइपुग्यौँ। हामी सुरु गर्छौँ। तिनजना छौँ, तिनजनाले सुरु गर्ने हो। सँगसँगै गर्ने भनेको पालै पालै गर्दाखेरि चाहिँ 1.5 घन्टा हुन्छ हाफ हाफ our गर्दाखेरि। सो एकैचोटि गऱ्यो भने हाफ आवरमा सकिन्छ नि त, म्याक्स 40 मिनट्समा सकिन्छ नि त एकैचोटि गऱ्यो भने। त्यही भएर चल्दैछ। यहाँ त बिहान बिहान सुरु भइसकेको छ। यो चाहिँ आज हामी सुरु गऱ्यौँ सिक्नलाई। चाहिँ बहिनी गएको छ, स्मित चाहिँ चलाइसक्यो, यसमा बहिनी बसेको छ अहिले। अनि स्मित चाहिँ घर जान आँटेको छ, बहिनी र म यो सिकेर जान्छ भनेर। तिनजना सिक्नमा त 1.5 घन्टा 2 घन्टा लाग्छ नि त, त्यो हिसाबले ब्रिफिङ भयो नर्मली। अब चलाउने कुरा बाँकी। ल आज चाहिँ डे 2 के छ हामी? डे 3, आज डे 3। आज के गराउनु तिमीलाई?
अब बाइकमा जस्तो विली त हान्दिनँ, अब हिजो त ब्रेक हान्नुभन्दा एक्सिलेटर हान्दै।
मेरो चाहिँ यता छ। यस बहिनी चाहिँ अब दिउँसो आउँछ, आज आउनु भएन। मैले जुङ्गा उडाइदिएको कि स्पिनलाई खासै आउनु पर्दैन, मैले पालै पालै गरेर जुङ्गा उडाउनु खोजेको, एकैचोटि उडाउन गाह्रो हुन्छ भने त्यो नराम्रो देख्छ भनेर। भाइले चाहिँ मलाई सिकाउँछ अरे। ल ठिकै छ, यो हो मैले सिक्ने आज। ल बसेँ।
यता मिलाउँदै जाने है।
ल
यता राइट गयो भने लेफ्ट गयो भने राइट गर्ने है।
सेम होइन,
यस्तो छुन लाग्यो भने अथवा
ल सेम राइट घुमाउनु पऱ्यो भने राइटतिर जानु मलाई राइट जाने होइन।
हजुर सिधा गरिहाल्ने। क्लच चाहिँ यसरी बिस्तारै छोड्नु पऱ्यो है। यसको हिजो लक भएको क्लच लिनु है। स्पिड भयो कि हामीले स्पिडलाई कम गर्नु पऱ्यो ब्याक गर्दाखेरि। बाई चान्स होइन केही गाडीहरू आयो भने टक्क छुए पनि बिस्तारै छुन्छ नि त।
बेबी के भयो, ढाँड दुख्यो? कस्तो भयो त आजको सिकाइ?
मजा आयो।
हँ
अगाडि पछाडि बाइकहरू गर्दा नि मजा आयो।
अँ चलाउन पछि मजै आयो होइन?
पुरा बेबीलाई तनाव भइसकेको थियो है।
किन?
उसले त बाहिरै निकालिदिन्छ, म अझै अगाडि पछाडि गरेर
मलाई त तनाव भइसकेको थियो पुरा।
जन्टेस बाइक रहेछ क्या त्यो, 150 सिसीको। कति भने 6 लाख रुपियाँ रे।
ए
अनि यो चाइनिज बाइक न केही छ होइन, स्पेसल फिचर के भनेर सोधेको छु नि।
धेरै भयो है मैले युट्युबमा भिडियो नबनाएको। लाइक it's been 10 days, 10 दिन भइसकेको रहेछ क्या। यो मेरो आफ्नै यो प्रोसेसिङ यताउता काममा चाहिँ यति बिजी थिएँ म, जस्तै अब जिम पनि गएको छैन, 10 दिन भइसक्यो, नो जिम एट अल होइन। ड्राइभिङ सिकिरहेको छु, गाडी सिकेको चाहिँ 9 दिन हुन आँट्यो, अरू सबै कामहरू ठप्प छ। आजबाट चाहिँ I'm thinking of restarting again, किन भन्दाखेरि यो 10 दिन चाहिँ मैले बिदा ल्याए जस्तो भयो क्या। मैले लगभग 3 महिना जति त एभ्री डे भ्लगिङ गरेँ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ I think I was tired. अनि अब छोड्नुभन्दा रेस्ट लिनु ठिक छ भनेर 5-6 दिन 10 दिन भएछ ठ्याक 9 डेज कट्यो भनेपछि आज तपाईँहरूले हेर्दाखेरि 10th videos होला। अनि 10th भिडियोमा चाहिँ I'm back, हराएको होइन, फेरि गर्दैछु, जस्ट ब्रेक लिएको, पज लिएको क्या, आफूलाई रिचार्ज गरेको त्यही हो। अनि आज पनि स्टार्टिङ त हस्टेलबाटै छ, अब हस्टेल छोड्न पर्ने छ, अब कहिले छोड्ने हो मलाई फेरि। अब यो काम नगरिकन घर बस्यो भने पनि खासै उन्नति प्रगति हुने त होइन, त्यो हिसाबले चाहिँ काम गरिराखौँ अनि छोडेको दिन छोडाउँला भन्ने छ। हेरौँ के हुन्छ अब होइन। अब आज चाहिँ हिजो आएको थिएँ म, आज जाने हो, छिटो प्याक गर्छु। तल एकजना बिरामी आउनु भएको छ अरे, अनि छाला रोगको डाक्टर साहबलाई बोलाएको छु, उहाँ आएर हेर्नुहुन्छ बिरामी। त्यही भएर म खासै छैन, मैले हेरिसकेँ अघि। मैले अघि हेरेर छाला रोगको डाक्टर साहबलाई बोलाएर बिरामीलाई एकछिन कुर्नुहोस् है भनेर बिरामी वेटिङ रुममा लबी छ हाम्रो, राम्रो लबी छ, त्यहाँ लबीमा राखेको छु। Let's see. अनि एउटा चस्मा पनि बनाउनु पर्ने छ क्या मलाई, जस्तै अब भन्छु एउटा there is something special, like मेरो लाइफ रिलेटेड होइन, something someone I appreciate, someone I love, Smriti होइन, मेरो बाबाआमा बहिनी होइन, फ्यामिलीभन्दा बाहिरका मान्छेहरू जसलाई म एकदम एप्रिसिएट गर्छु, उनीहरूको उसको बिहे हुँदैछ। अनि एउटा चस्मा चाहिँ बनाउनु पर्ने छ क्या, यस्तै पावरवाला, तर भित्र चाहिँ यस्तो हुने, बाहिर गएपछि चाहिँ सनग्लासेस हुनेवाला, त्यो बनाउनु पर्ने छ। त्यो विशाल बजारतिर बनाइदिन्छ भन्नुभएको थियो मलाई हाम्रो यहाँ जिपीले, दिदीले चाहिँ, जिपी भन दिदी, उहाँले चाहिँ विशाल बजारतिर बनाइदियो मेरो साथीको पसल छ, let you know भन्नुभएको छ। अझ सिज त्यही भएर ठिक छ। अनि धेरै पछि मैले फेरि यो do you remember this, धेरै पछि चाहिँ मैले फेरि हिजो चाहिँ घरबाट खाना खाएर ल्याएको, नत्र आजकल चाहिँ यति हेक्टिक भइरहेको थियो कि म यहीँ वरिपरि टालटुल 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 पारिरहेको थिएँ। हिजो फेरि धेरै पछि स्मितले पठाइदिन्छु नि त, के भएर आइहाल्छ नि एकछिनमै भन्यो, अन्त ल नि त ल भनेर खाएको। घरको खाना भनेको घरको खाना हो क्या, no taste is compare to घरको खाना होइन। अनि मैले हिजो यो पनि लिएर आएको थिएँ भिडियो, अब तपाईँहरूलाई अलिकति हेल्थ रिलेटेड भिडियो दिनुलाई यो मेरो ट्राइपड थियो, ट्राइपड पनि लिएर आएको थिएँ, यो खासै युज गर्न पाइएन, सो यसलाई चाहिँ एकछिन अब यहीँ राखिदिन्छु। हुन्छ नि, अब चाहिँ हेल्थ रिलेटेड भिडियोज पनि अलिअलि बनाउने यताउता गर्ने प्लान थियो, तर भएन। सो that's all, त्यही हो अपडेट, केही नै भएको छैन मेरो यतो 10 दिन चाहिँ भिडियो सिडियोज र मैले रिल्सहरू पनि खासै त्यस्तो रिल्समा पनि टाइम इन्भेस्ट गर्न पाएको थिइनँ, but I'm back once again.
स्मृतिमा पुरा घनघन गर्दै थियो उसको डेरी मिल्क खाइदिएँ भनेर। होइन, अलिअलि त मलाई पनि हल्का हुन्छ नि लिनु।
हजुरलाई साह्रोवाला डेरी मिल्क मनपर्छ कि पग्लेको?
दुइटै गुलियो भएपछि भयो, बाहुन गुलियोमा भुल्यो होइन।
म चाहिँ पुरै पग्लेर हातभरि लाएर खान मन लाग्छ।
ए मैले भनेको दिउँसो बिचरा के खाने के खाने भन्छ। पकाएको क्यान्टिन हो,
क्यान्टिन
क्यान्टिनमा चाउचाउ चाहिँ अलिकति के अरे बाकुसे भए जस्तो के अरे फुलेर ए मिठो भएन भन्थ्यो, अनि केही नखाइकन बस्छ क्या एक दिन। खाऊ बिस्कुट चक्लेट आज, not that much healthy, तर पनि भोकै बस्नुभन्दा खाऊ के।
चिट डे हो आज, बेबीले ल्याइदिनुहोस्, चिट डे हो आज मेरो है। भोक लागेको छैन तिम्रो चाहिँ?
म भात खाने घर अँ या बहिनीलाई पुऱ्याउन जान्छु, ढिलो भइसक्यो।
आज के छ खास तरकारी?
के छ?
लौका।
ए मेरो आमा मेरो बुढीले चाहिँ म जुन दिन आउँछु भन्ने हुन्छ, अनि मलाई मिठो मन नलाग्ने तरकारी पकाउँछ नि यार,
घिउ भात खाएर म मलाई जति मिठो लाग्छ लौका। इफ लौका मिठो लाग्दैन भने घिउसँग ट्राई गर्नु, रस हालेर होइन, हल्का ग्रेभी बनाउनु, घिनौला चाहिँ मिठो हुन्छ, घिनौला चाहिँ मिठो लाग्छ।
तर पनि मिठो हुँदैन, नमिठो कुरा नमिठै हुन्छ। ल म गएँ, मलाई ढिलो ढिलो भइसक्यो, ढिलो भइसक्यो मलाई, म चाहिँ गएँ, बाई बाई, अहिले भेटौँला, हामी त भेटिहाल्छौँ नि। अनि अहिले चाहिँ अब त्यही हो रेगुलर ड्युटिज, भिडियो नबनाए पनि I been doing this. बहिनीलाई पुऱ्याउन जान लागेको नानु। अनि स्मृतिलाई चक्लेट लगिदिएको थिएँ मैले, फ्रुट्स एन्ड not, अब नानीको नि फेभरेट हो क्या त्यो। अनि त्यसपछि स्मृतिले के गर्यो भन्दाखेरि म अलिकति राख्छु अनि बहिनीलाई लगिदिन्छु न भन्यो क्या। अब के भन्ने, I am no words, so good क्या स्मृति, हुन्छ नि, अब के भन्ने, such a nice human being. अनि I think this is the reason मेरो बहिनीले पनि उसलाई एकदमै माया गर्छ कि, एकदमै। त्यो कहिले पनि ताली एउटा हातले बज्दैन भन्ने कुरा, एउटा हातले चाहिँ झापड मात्र लगाइन्छ अरे कि, ताली एउटा हातले बज्दैन। So every time it is both sided. अनि सायद स्मृतिको यही मायाले नै गर्दा होला बहिनीले पनि स्मृतिलाई वाइल्ड माया गर्छ क्या, वाइल्ड माया हुन्छ नि। उसले कति टाइम्स त उसले स्मृतिलाई अब भनौँ न मसँग खोजिदिन्छु जस्तो गर्छ कि, त्यति माया, त्यो अब्सेसन हुन्छ नि उसको।
अनि स्मृतिले पनि सेम रेसिप्रोकल हुनु पऱ्यो नि सबै कुरा, होइन र? आयो, मलाई चक्लेट दिनु पऱ्यो सरप्राइज उसको लागि। मैले स्मृतिको लागि लगेको सरप्राइज अब उसको लागि सरप्राइज हुन्छ। खै त खै तिम्रो चक्लेट? ए, यो चाहिँ भाउजूको उसको लागि माया। तिमीलाई हो कि सबै? तिमी राख न। तिमीलाई हो, मलाई होइन, तिमीलाई हो। मलाई राख्यो भने त मैले सबै भ्याइदिन्छु त, you know.
Thank you भाउजू, thank you so much.
तिमीहरू आज बिहान गयो? ओके, मेरो चाहिँ बाँकी छ आज। फुल पैसा तिर्दियो? कति पैसा थियो तिर्नुपर्ने? तिर्न बाँकी चाहिँ? ए ल ल, आज पो जान्छु, अहिले एकछिनमा जान्छु म चाहिँ। यिनीहरू चाहिँ नर्मली के गर्छन् भन्दाखेरि चाहिँ मेरो ड्युटी भएको दिन चाहिँ यिनीहरू बिहान जान्छन्, म चाहिँ बेलुका जान्छु क्या। के भयो मेरो मायालाई? आँखामा के पर्यो रे? जाऊ जाऊ, ढिलो हुन्छ फेरि। मेकअप गयो है? छैन देखिया, अलिकति उके छ, ब्लेन्ड गरिदेऊ न, भइहाल्ने। ल bye, have a great day. यो लास्ट एक हप्ता भनौँ न, यो लास्ट एक हप्ता 10 दिन त यसरी बित्यो। मेरो अलिअलि काम थियो, यो जुन प्रोसेसिङ अस्तिको म्याच पछिको, त्यसको लागि चाहिँ मजाले जाने आउने, मजाले जाने आउने भएको थियो, मिलेको थिएन। अब चाहिँ अलमोस्ट सबै नै डाउन भयो। So yes, I'm back once again. युट्युबमा चाहिँ टिकटक रिल्सहरूतिर त अलिअलि हालि नै रहेको थिएँ, तर युट्युबमा चाहिँ I was almost गायब नै भएको थियो नि त 10 दिनलाई त। So I'm back. अनि हामी चाहिँ आज अब मेरो अलमोस्ट 8-9 डेज भइसकेको छ यो गाडी सिक्नेवाला। यो अघिको क्लिप्सहरू चाहिँ तपाईँहरूलाई सुरुदेखि नै मैले अलिअलि अलिअलि रेकर्ड गरेकोवाला चाहिँ देखाएको हो। So I hope you guys enjoyed. अनि यस, we are back. अब आज स्मृति अफिस गएको छ, म चाहिँ यो भिडियो एन्ड गर्छु अनि then I'll go मेरो आजको गाडी सिक्नलाई। आज स्मृतिसँग उनीहरू, स्मृति र बहिनी चाहिँ गयो बिहान, म चाहिँ हस्टेलमा थिएँ हिजो, त्यो कारणले गर्दाखेरि आउँदाखेरि ढिलो हुन्छ। स्मृतिहरू राति भ्याउँदैन, त्यही भएर उनीहरू बिहान गए। म चाहिँ यो भिडियो एन्ड गरेर अपलोडमा हालिदिएर त्यसपछि जान्छु। ठिक छ, यहाँसम्म भिडियो हेर्छ भिडियो लाइक गर्नु, नयाँ भने च्यानल सब्सक्राइब गर्नु होला। स्मृति र म चाहिँ रियाक्सन भिडियो बनाउँछु भनेको थिएँ नि अस्ति होइन, त्यसलाई वर्कमा ल्याउनु पर्ने छ। अब त्यो चाँजो पाँचो मिलाउनु पर्छ, अब चाहिँ त्यतातिर लाग्नुपर्छ है त। Thank you so much for watching. भोलि अर्को भिडियोमा फेरि भेटौँला है त। बाई।